हामीले स्पष्ट रूपमा के भन्यौँ भने जहाँसम्म कोभिडको महामारीको विषय छ, सरकार त्यसमा असफल भएको छ, रोकथाममा पनि असफल भएको छ र सँगसँगै यो उपचारमा जुन नागरिकको आधारभूत स्वास्थ्य अधिकार हो त्यो स्वास्थ्य अधिकारको सुरक्षा सरकारले गर्न सकेका छैन। स्वास्थ्यकर्मीहरूलाई आवश्यक जुन सुविधा दिनुपर्ने त्यो पनि दिन सकेका छैन र अहिले जुन यो नियन्त्रणको लागि सचेतना अभियान पनि कमजोर भएको छ। यो मास्क लगाउने लगायत तमाम यो प्रिभेन्सनका उपायहरूमा पनि सरकारले चाहिँ सक्रिय काम गर्न नसकेको कुराहरूलाई हामीले चाहिँ गम्भीर रूपमा उठायौँ र त्यसलाई सम्बोधन गर्न हामीले चाहिँ प्रधानमन्त्री समेत माग गऱ्यौँ। अब राष्ट्रिय राजनीतिको सवालमा हामीले स्पष्ट रूपमा एउटा तीनवटा विषयले आज चाहिँ राष्ट्रिय राजनीति चाहिँ तरङ्गित छ। एउटा त कोभिडको चाहिँ व्यापक रूपको अव्यवस्थापन र त्योसँग जोडिएका भ्रष्टाचार, यो अग्निकाण्ड लगायत तमाम जुन चाहिँ स्वास्थ्य सामग्रीमा भएको भ्रष्टाचार र अरू पनि जुन देशमा तलदेखि माथिसम्म चाहिँ भ्रष्टाचार भएको छ, यो विषय र एउटा विभेदकारी र दमनकारी यो सरकारको प्रवृत्ति, दमन गर्ने, आफूभन्दा अलग विचार राख्नेहरूलाई दमन गर्ने र राज्यको साधन स्रोतको वितरणमा पनि विभेद गर्ने र त्यस्तै गरेर चाहिँ राज्यको जुन चाहिँ लोकतान्त्रिक संस्था छ, जुन लोकतान्त्रिक संविधान हामी सबैले बनायौँ, त्यसको जुन चाहिँ मर्म छ त्यो मर्मलाई पनि कमजोर गर्ने जुन प्रयास भएको छ र दमनकारी काम जुन चाहिँ तनहुँमा रामचन्द्र पौडेल जी हाम्रो वरिष्ठ नेतालाई त्यहाँ रोकेको, छेकेको, थुनेको कुरा त एउटा चाहिँ यसको चाहिँ यो प्रतीक हो र देशभरि आम जनतादेखि लिएर विपक्षी दलका नेता कार्यकर्ताहरूले त्यो दमन भोगिरहेको, त्यस्तै गरेर चाहिँ यो विभिन्न अध्यादेश मार्फत देशलाई चलाउन खोजेको र यो संसद पनि नबोलाइएका यी तमाम विषयलाई हामीले गम्भीर रूपमा उठायौँ र यो अहिलेको असन्तुष्टि भने मूलभूत रूपमा वर्तमान सरकारप्रतिको असन्तुष्टि हो। त्यो असन्तुष्टिलाई विभिन्न कोणबाट आफ्नो पक्षमा उपयोग गर्न कोसिस गरिएको छ। त्यसकारण चाहिँ सरकार सचियो भने लोकतान्त्रिक जुन पद्धति हामीले स्थापित गरेका छौँ त्यो पद्धति अनुरूप त्यसको चाहिँ जुन मर्म अनुसार सरकार चल्ने हो भने कुनै पनि प्रवृत्ति सफल हुन सक्दैन।
हामीले प्रष्ट रूपमा के भन्यौँ भने हामीले संविधान बनाउँदाखेरिको चौथो पात्र हामी नै थियौँ। कांग्रेस, तत्कालीन एमाले, तत्कालीन माओवादी र राष्ट्रिय प्रजातन्त्र पार्टी, हामी अहिले पनि त्यो संविधानप्रति हाम्रो समर्थन छ। र अब अहिले देखिएको कुरामा, सडकमा आन्दोलन भएको कुरामा हाम्रो पूर्ण रूपमा नैतिक समर्थन छ भनेर हामीले भन्यौँ। र अब यसको समाधान के त भन्दाखेरि हामीले यही संविधानभित्रमा हिन्दू राज्यको स्थापना गर्न सकिन्छ कि, यही संविधानभित्रमा राजालाई पनि लोकतान्त्रिक यो संसदको मातहतमा राखेर चाहिँ अगाडि बढ्न सकिन्छ कि भनेर हामीले चाहिँ विकल्प दियौँ। तर मूलभूतमा हामीले यो संविधानलाई मानेर हामी अगाडि बढेको हौँ भनेर हामी भन्यौँ। र त्यसले गर्दाखेरि अब उहाँहरूको सबैसित हामीले चाहिँ सर्वदलीय यस्तै बैठक राखेर यो दुईटा विषयमा, खास गरी राजासहितको लोकतन्त्र र हिन्दू राष्ट्र कायम गर्ने कुरामा हामीले चाहिँ त्यो चाहिँ के अरे चाहिँ प्रस्ताव गरेपछि त्यसमा चाहिँ कसैतिरबाट पनि जवाब आएन। र हामीले कोभिडको बारेमा सरकार असफल भयो र अहिलेको चाहिँ के अरे यो भ्याक्सिन फ्रीमा दिनुपर्छ जनतालाई भनेर हामीले माग गरेका छौँ।